चार देशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार दोस्रो जित हात पार्दै फाइनल नजिक पुगेको छ। बिहिबार बिहान हङकङ स्थित मिसन रोड मैदानमा सम्पन्न खेलमा नेपालले कुवेतलाई 6 विकेटले पराजित गरेको हो। कुवेतले प्रस्तुत गरेको 186 रनको लक्ष्य नेपालले 18 ओभर 5 बलमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालका ओपनर कुशल भुर्तेलले 50 बलमा 80 रन बनाउँदै उत्कृष्ट प्रदर्शन गरे। उनले 6 चौका र 6 छक्का प्रहार गरे। अर्का ओपनर आसिफ शेखले 38 बलमा 53 रन जोडे भने दीपेन्द्र सिंह ऐरीले आक्रामक 31 रन थप्दै नेपाललाई जितसम्म पुर्याए। कुशल र आसिफ बीच पहिलो विकेटका लागि 127 रनको साझेदारी भएको थियो, जसले नेपालको जितको आधार तयार पारेको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कुवेतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 185 रन बनाएको थियो। कुवेतका लागि यासिन पटेलले 2 विकेट लिए भने मोहम्मद शफिक र कप्तान मोहम्मद असलामले समान एक-एक विकेट लिए। यस जितसँगै नेपालले 2 खेलबाट 4 अङ्क जोडेको छ। यसअघि नेपालले श्रृङ्खलाको पहिलो खेलमा कतारलाई पराजित गरेको थियो। अब नेपालको फाइनल पुग्ने सम्भावना बलियो बनेको छ।